लामिछानेमाथि पूर्वाग्रह साँचेर यो अदालती प्रक्रियामा झन्झट लगाइरहने, धरौटीको भारी बोकाइदिइरहने, जताततैको धरौटीको भारी बोकाउँदै र जनतामा एउटा नकारात्मक फैलाउने भन्नेतर्फ लगिरहेछ। कानुनले के भन्छ, अदालतले के गर्छ, पर्खाउनु त भनिरहेछन्। जब त्यो भिड उठ्छ नि, अब आशा मर्यो, न्यायबाट वा न्याय पाइँदैन, न्यायका ढोकाहरू हाम्रो लागि बन्द भए, रविजीप्रति एउटा अन्याय भयो, पूर्वाग्रह साँचियो, प्रतिशोध साँचियो भन्ने जनतामा पर्ने बित्तिकै स्वत उठ्छन्। हेर्नु न तपाईँ अहिले पनि जुन कि अदालतको न्याय प्रक्रिया चल्दै गर्दा स्वत मान्छेहरू त्यसै भिड लागिरहेको हुन्छ, एउटा कुनै पनि नेताप्रति भिड लागेको हुन्छ। अहिले पुराना नेता जुन जुन कार्यक्रममा जान्छन् त्यहाँ त उनीहरूलाई गाली या कहीँ न कहीँ केही हुने हो कि भौतिक आक्रमण गर्ने हो कि भन्ने मात्रै अवस्था सिर्जना भएको छ। तर रविजी कहीँ निस्कने बित्तिकै फुलमालाले स्वागत गर्छन्। लोन लिएको छ र त्यसले सहकारीलाई हानि नोक्सानी पारेको छ। यति छोटो परिभाषा होइन सहकारी ठगको। तर कहाँ रवि लामिछाने सहकारीमा संलग्न छ? सहकारीमा संलग्न नभएको मान्छे कसरी सहकारी ठग हुन्छ? यो मुद्दा अन्त डाइभर्ट गरियो होइन।
त्यसो भए धरौटी किन माग्यो?
सहकारीको विषयमा हो धरौटी किन मागियो यो प्रश्न, किनभने उनीहरूले सरकारले के गर्यो, सम्पत्ति शुद्धिकरण के अरे सङ्गठित अपराधमा लगेर मुद्दा अन्ततिर डाइभर्ट गरियो भनेको संसदीय छानबिन समितिको जुन प्रतिवेदन छ त्योभन्दा बाहेकको मुद्दामा लगेर यिनीहरूले अदालतमा मुद्दा हाले। तपाईँ हामीलाई हरेक कुरा यिनी मेन स्ट्रिमका पत्रिका या टेलिभिजनका पनि हरेक समयका हरेक पाना हरेक त्यो सबै समयलाई हेरौँ, त्यहाँ जस्तो रवि लामिछानेको एउटा समाचार आएको हुन्छ, भोलिपल्ट धनराज गुरुङको पनि आएको छ, किन छानबिन गरिएन भनेर। तर हाम्रो धेरै नजर रवि लामिछानेको विषयको या समाचारमा बढी केन्द्रित भएको हुनाले उहाँ विरुद्ध मात्रै गएको हो कि त्यो क्रान्ति आन्दोलन मैले भने तीन प्रकारका, एउटा हतियार उठाएर, एउटा सडकमा चर्का नारा लगाएर या आन्दोलन गरेर, अर्को यो मिडियाका जुन अहिलेको डिजिटल प्लेटफर्म छ अथवा यो सामाजिक सञ्जालको प्लेटफर्म छ यसलाई उपयोग गरेर रहेछ।
जस्तो
त्यो उपयोग गरेर तेस्रो विकल्पमा अहिले नयाँ शक्तिहरू, नयाँ नेताहरू उदय भए, जो बालेन शाह, इभन रवि लामिछाने लगायत होइन। भनौँ न केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको सभामा बढी मान्छे जालान् या रवि लामिछाने, पक्कै पनि रवि लामिछानेको सभामा जान्छन्। के होला कसो होला हुटुटी छ जनतामा। अहिले पनि कस्टडीमा जाँदा या यो कानुनी कटघरामा उभिँदै गर्दा रवि दोषी हो भन्ने जनतालाई अहिले पनि छैन। सरकारले नियोजित रूपमा अथवा पूर्वाग्रह प्रतिशोध साधेर फसाइरहेछ है भन्ने छ।
तर सुरुवाती चरणमा जसले ठग भन्थे उनीहरू पनि भन्न डराइसकेको अवस्था हो।
उनीहरूलाई पनि के भयो भने यो मुद्दालाई अन्त डाइभर्ट गर्न, अन्त यसलाई चाहिँ लैजानको लागि मुद्दा नै अर्को लगाइयो भन्ने जनतामा परिसकेको अवस्था छ। खै यो अदालती प्रक्रिया भएको हुनाले हामी यसमा नजाउँ। यो 84 सालमा जाने अवस्था सिर्जना हुने बित्तिकै पुराना दलहरू, खास गरी मूलधारका भन्छु म, मूलधारका दलहरूलाई त चुनौती छ। यसमा बठ्याइको भूमिका त प्रचण्डजीले खेलिसक्नु भएको छ। प्रधानमन्त्री नै नभए जस्तो गरेर मै नै नयाँ हुँ, मैले अब माओवादीप्रतिको आकर्षण बढ्यो भनेर उहाँले बठाइ खेल्नु भएको छ। सत्तामा भएका जुन कङ्ग्रेस एमाले छन् उनीहरूलाई त्यो भन्ने नैतिकतालाई किन दिइरहेका छन्, सत्ता चलाइरहेका छन्। तर त्यो भएको हुनाले तर यिनीहरू सबै दोषीको भागीदार कङ्ग्रेस, एमाले, माओवादी तिनटै हुन्। किनभने हामीले यो 17-18 वर्षमा सबैभन्दा बढी त माओवादीले सत्ता चलाएको छ। एमाले, कङ्ग्रेस यी तिनवटालाई, माओवादी, एमाले, कङ्ग्रेस तिनवटाले पालै पालो सत्ता चलाएका हो नि त। 17-18 वर्ष चानेचुने समय होइन। मिडियाको कुरा गर्नु पर्दाखेरि नेपालको टेलिभिजन, रेडियो र पत्रिकाको पृष्ठभूमि अलिकति फरक छ। 2060 सालसम्म पत्रिकामा काम नगर्ने, पत्रिकामा समाचार नलेख्ने, पत्रिका अथवा पत्रकार भनेको त्यो हुन्थ्यो, पत्र भनेको कागज, कागजमा नलेख्ने व्यक्ति पत्रकार हुँदैन थियो। हेर्नुहोस् है, टेलिभिजन या रेडियोतिर काम गर्नेहरूलाई त्यो सञ्चारकर्मी अथवा त्यही रूपमा टेलिभिजनकर्मी भनिन्थ्यो। पछि आएर त्यसलाई परिभाषा बदलेर संसारभरि नै जुनसुकै मिडियामा काम गऱ्यो भने त्यसलाई पत्रकारको रूपमा परिभाषित गरियो। र टेलिभिजनको त्यति बेला अहिले पनि नेपालमा, अहिले तपाईँले याद गर्नुभयो भने धेरै टेलिभिजनमा अहिले पनि व्यवसाय पत्रकारिताको अहिले पनि खाँचो छ, धेरै टेलिभिजनमा अहिले पनि खाली नै छ। हेर्नुहोस्, अहिले पनि एउटा पत्रकारको गुण भएको, मैले त्यो गुण भनेको सिप, दक्षता, योग्यता भएको पत्रकार कि त पत्रिकामै छ कि त अनलाइनमा छ। अनलाइन पनि व्यवसायीकरण भएर आएका छन् नि त। यहीँ एउटा शङ्कास्पद छ, यहीँ एउटा अलिकति तपाईँ हामीले यहीँ विश्लेषण गर्नुपर्ने अथवा यहाँ घोत्लिनुपर्ने जरुरी छ र जनताले प्रश्न यही अन्यल बनाएको रहेको छ। म यसमा दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। एक नम्बर, सहकारीको विषयमा यदि रवि जोडिएको भने सदस्य हुनु पर्दैन, सहकारीबाट लोन ल्याएको हुनुपर्छ पर्दैन। त्यो त प्रमाण त सरकारले पक्कै पनि जुटाउनु पर्ने होला। त्यो प्रमाण त जनतालाई देखाउन नै त सक्छ नि त। अदालतमा मात्र पेस गर्नु अब जरुरी छैन, किनभने यति धेरै बाहिर आइसकेको छ। म तपाईँलाई यसमा स्पष्ट अझै पार्छु।
अनि जब त्यो कम्पनीमा गयो पैसा, कुनै अब जीवी राई मार्फत कम्पनीमा गयो, त्यहाँ रवि या अन्य विभिन्न व्यक्तिहरूले प्रयोग गरे, के त्यसमा प्रयोग गर्ने व्यक्ति हरेक तलब खाएको व्यक्तिदेखि लिएर पिएनदेखि लिएर भनौँ जिएमसम्मका सबै व्यक्तिहरूलाई कारवाही गर्दै जाने हो भने त त्यो संस्थाबाट त विभिन्न व्यक्तिहरूले त्यो पैसा प्रयोग गरे हुन्छ नि त। पैसा किन प्रयोग गरिस् भन्ने नाममा कारवाही भयो जस्तो भयो। यो कम्पनीमा पैसा आयो, यो कम्पनीमा आएको पैसा अवैध थियो, यो सहकारी ऐन विपरीत यहाँ आएको पैसालाई प्रयोग गर्ने सबै कारवाहीका भागीदार हुन् भन्दै त्यहाँ भएका त्यो पैसा प्रयोग गर्ने सबै व्यक्तिहरूलाई सयौँजनालाई कारवाही गर्ने त।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पत्रकार विनोद त्रिपाठी सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
विभिन्न सहकारी प्रकरणमा मुद्दा खेपिरहेका रवि लामिछानेले पोखराको जुन फैसला छ, धरौटीमा उहाँ छुटेको फैसला, त्यो विरुद्ध उच्च अदालत जानुभएको छ। मुद्दा खेपिरहेका रविले नै मुद्दा हालिसके पछाडि अहिलेको राजनैतिक माहौल तरङ्गित बनेको छ, यसमा के छ हजुरको भनाइ?
कार्तिक 2 गते सरकारले जब यो मुद्दालाई अदालत पुर्यायो, अदालत प्रहरी हुँदै अदालत पुर्याए पछाडि रविले न्यायको लागि त अदालत फेरि जानै पर्छ। यदि न्यायकै लागि हो भने त सरकारले न्यायको लागि अदालत खोजिरहेछ, अनि रविले अदालत खोज्नु कुनै नौलो कुरो होइन। किनभने अदालतले पनि कहिले कहिले त्यस्ता फैसलाहरू गर्छ जो उच्च अदालत या सर्वोच्च जाँदाखेरि त्यो खण्डित भइरहेको हामीले पाउँछौँ। किनकि कहिले कहिले जिल्ला अदालतले एउटा फैसला गर्छ, उच्च अदालतले अर्को फैसला गर्छ एउटै मुद्दामा। सम्भवतः मलाई लाग्छ रविजीले यो मुद्दामा जुन धरौटीको रकम जुन भारी मात्रामा मागिएको छ, किनभनेदेखि यसो सरसर्ती हेर्दाखेरि त्यो रकम सम्भवतः यो मुद्दाको लागि चाहिँ धेरै परिणामको मुद्दा हो।
जस्तो थोरै तपाईँको कुरा रोकिहालेँ, 65 लाख सुरुमा, त्यसपछि 60 लाख, अब यतिले पनि यो हल्लिएन भनेर 1 करोडै जुन धरौटी मागेको अवस्था छ, यो त अलिकति विरोधाभास देखिँदैन र सर?
हजुर। अब अदालतका कतिपय कुराहरू स्वविवेकले पनि निर्धारण गर्छ भन्ने लाग्छ, तर कहीँ न कहीँ हामीले एउटा जनताको नजरबाट हेर्दाखेरि कतै न कतै धरौटीको रूपमा रविजीलाई थिच्ने, त्यसमा अत्याउने पनि परिपाटी सुरुवात भएको हो कि भन्ने आवाज या गन्ध कहीँ न कहीँ देखिन्छ। किन भन्नुहुन्छ भनेदेखि जब तारिखमा इमान्दारपूर्वक तारिखमा बस्छ भनेदेखि उसलाई साधारण तारिखमा किन छोडिएन? साधारण तारिखमा छोड्न किन जरुरी थियो भने जो इमानपूर्वक यो व्यक्ति भाग्दैन, यो व्यक्तिले कानुनलाई सहयोग गर्छ, अदालतलाई सहयोग गर्छ भनेपछि त्यो व्यक्तिलाई त्यति धेरै रकम त्यसरी धरौटीको रूपमा लान जरुरी छैन।
जस्तो उहाँले साधारण तारिकको माग गर्नुभएको छ, यो माग चाहिँ उच्च अदालतले सम्बोधन गर्छ जस्तो लाग्छ यहाँलाई?
हो, मलाई लाग्छ यो अब पक्कै पनि उच्च अदालतले यसमा गम्भीर रूपमा विवेक पुर्याएर अनुसन्धानका पाटाहरूलाई सम्पूर्ण रूपमा हेरेर, जिल्ला अदालतको पनि आदेशलाई हेरेर, अरू पनि अनुसन्धानका धेरै फ्याक्टरहरू छन्, ती कुराहरूलाई केलाएर एउटा ल्याउला आदेश। त्यो आदेश सम्भवतः रविको पक्षमा होला या नहोला, तर त्यो जनताले स्वीकारयोग्य पक्कै हुन्छ भन्ने कुरा हामीले अपेक्षा चाहिँ गर्न सकिन्छ।
तर रविले जुन माग गर्नुभएको छ त्यसले त एउटा नजिर केही स्थापित भयो भने सम्पूर्ण अदालतका आदेशहरू या सम्पूर्ण अदालतले गरेका निर्णयहरू पनि व्यक्तिलाई मनपर्दो रहन्छ, त्यसको विरुद्धमा पनि जान पाइँदो रहेछ, अदालतकै विरुद्धमा पनि जान पाइँदो रहेछ भन्ने सामान्य जनतालाई एउटा चेतना पनि भयो।
हो, खास गरी के हो भने कास्की जिल्ला अदालतमा यी मुद्दाहरू त्यहाँबाट सुरुवात भयो। जब अदालतबाट अर्को अदालत त्यही प्रक्रियामा गएछ, विषयवस्तु एउटै छ तर अदालत पछिका फरक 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 प्रकृतिका फैसलाहरू अथवा आदेशहरू आउन थाले। किनभनेदेखि एउटाबाट गयो भने अर्कोमा जाँदाखेरि त्यहाँ चेन अफ कमान्ड जस्तो भइदियो क्या। यसले बनाइदिएको के छ भनेदेखि अदालत अदालत बिचको एउटा सम्बन्ध, त्यसपछि सरकारी वकिल बिचको सरसल्लाह कहीँ न कहीँ सेटिङ भएको हो कि भन्ने हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कतिपय एउटा अदालतबाट अर्को अदालतमा गइरहेको मुद्दाहरूमा के हुन्छ भनेदेखि फरक प्रकृतिको फैसला आउँछ, फरक प्रकृतिको आदेश आउँछ। त्यो किन भइरहेको छैन? जस्तो मुद्दाकै कुरा गर्ने भने कास्की जिल्ला अदालत अथवा त्यहाँ भएको सहकारीको विषय जुन जोडिएको छ त्यो विषय र बुटबलको विषय धेरै अलग कुरा छ, काठमाडौँको धेरै अलग छ। किनभने हो त्यसमा लेनदेनकै कुरा हो र मैले यो बारम्बार भन्दै आएको छु, यो विषयलाई किन कम्पनी ऐनतिर लगिएन, किन सङ्गठित अपराधतिर लगियो? सङ्गठित अपराधमै हरेक अदालतमा एउटै प्रकृतिको एउटै शैलीमा अझ बढाएर त्यो धरौटीको माग किन गरिएको छ, यो विषयहरू उठिरहेको छ। किनभनेदेखि कुनैमा जस्तो पोखरामा प्रत्यक्ष रूपमा संलग्न नभइकन पैसा ट्रान्सफर भएको देखिया छ, बुटबलमा प्रत्यक्ष संलग्न भएको भनेर भनिएको छ, त्यो कति सत्य थाहा छैन, तर त्यसका प्रकृति फरक छन्।
प्रकृति जब फरक भइसकेपछि आउने आदेश किन फरक हुन सकेन भनेको मतलब किन जस्तो बुटबलमा या काहीँ एउटा जिल्ला अदालतले साधारण तारिकमा किन छोडेन, प्रश्न यहाँ जन्मिएको छ।
जस्तो यसको नजिर र परिदृश्य हेर्दाखेरि चाहिँ यदि पोखराको जिल्ला कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरौटीमा धरौटी नतोकिदिएको भए चाहिँ पछिल्ला धरौटीहरू पनि अलि कम हुन्थे भन्ने पनि त एउटा भाष्य बन्यो होइन?
एउटा के भइरहेको छ भनेदेखि हामीले अब रविजीलाई साधारण तारिकमा छोड्यौँ या अथवा अलिकति उहाँलाई सजिलो बनाइदियौँ भनेदेखि माथिबाट दबाब आउँछ कि सत्तारूढ दलहरूबाट काहीँ न काहीँबाट दबाब आउँछ कि भन्ने काहीँ न काहीँ मनोवैज्ञानिक रूपमा एउटा मनोविज्ञानले ठुलो काम गर्छ। जिल्ला अदालतका भनौँ न न्यायमूर्तिहरूलाई काहीँ न काहीँ प्रभाव परेको हो कि भन्ने पनि यसले थोरै सङ्केत देखाएको छ। किनभने उस्तै प्रकृति हो, अलिकति अलिकति सहज बनाउने बित्तिकै आरोप खेप्नु पर्ने चाहिँ सत्ताधारी दलका विभिन्न शक्तिबाट चाहिँ काहीँ न काहीँ दबाब महसुस गर्नुपर्ने रहेछ, सहज चाहिँ बनाउनु हुन्न कि भन्ने चाहिँ कहीँ देखिएको छ। किनभने प्रमाणका आधारमा जाने हो नि त, आखिर अदालतले प्रमाणको आधारमा जाने हो, ती सबै प्रमाणको आधारमा यो कारणले यसरी यसरी हुन्छ। म त मलाई भनौँ सम्पूर्ण भनौँ तिनवटै काठमाडौँ, कास्की या रूपन्देही जिल्ला अदालतको एउटै मात्रै लाइन छ, उहाँ असंलग्न भएको नदेखिएको हुनाले भनौँ न, असंलग्न भएको नदेखिएको हुनाले घुमाएर राखिएको छ, असंलग्न भएको नदेखिएको हुनाले अथवा संलग्न भएको भन्ने नै हुन्थ्यो नि त, त्यो घुमाएर एक लाइन राखिएको छ। त्यो भनेको के भने एउटै एउटै भाषा प्रकृति छ। भनेको मैले भनिहालेँ विषयवस्तु एउटै होला तर मुद्दाका प्रकृति फरक छन् त्यहाँ, किनभने कुनैमा ट्रान्सफर भएको या नभएको यी अब छन्। अब तपाईँले सोधेकै प्रश्नमा जाउँ, जब सरकारको संसदीय छानबिन समितिको त्यो प्रतिवेदन आइसके पछाडि नै रवि लामिछानेले सहकारीबाट पैसा ल्याएको, सदस्य भएको, कुनै लोन लिएको या यावत विषयमा कहीँ जोडिएको देखिएको छैन, मात्र त्यो सहकारीबाट गएको गोर्खा मिडियामा गएको पैसालाई प्रयोग भएको मात्रै देखियो। अब प्रयोग भएको सन्दर्भमा रविजी लगायत त थुप्रो मानिसहरू छ नि त, जस्तो त्यो सहकारीबाट त विभिन्न संस्थामा, विभिन्न सहकारीका विभिन्न संस्थामा पैसा जान्छ।
तर विनोद सर, जस्तो प्रत्यक्ष संलग्न नभएको भनिएका रवि लामिछानेलाई सबैभन्दा धेरै धरौटी चाहिँ किन मागियो त्यसो भए?
यो विषय नै गम्भीर छ। मैले यो बारम्बार भन्दै आएको छु अथवा धेरैले पनि प्रश्न उठाएको छन्, किनकि सञ्चालक समिति या त्यो व्यवस्थापन समिति या सदस्य नभएको व्यक्तिलाई सबैभन्दा बढी धरौटी राखेर यो एउटा कर्नरमा अथवा त्यसलाई एउटा बन्धनमा थिच्ने काम कहीँ न कहीँ गरियो कि रविजीलाई भन्ने त देखियो नि त। त्यो भएको हुनाले के हो भनेदेखि जब सरकारकै प्रतिवेदनमा तपाईँ हामीले संसदीय प्रतिवेदन सरस्वती हेऱ्यो भने कहीँ पनि रविको नाम उल्लेख छैन, मात्र भनिएको छ गोर्खा मिडियाको सञ्चालक हिसाबले पनि अनुसन्धान गरियोस्, यति नै भने हो नि त। यो अनुसन्धान गरियोस् भन्ने सन्दर्भमा कारवाही गरियोस् त भनेको छैन, कारवाही गरियोस् त्यति मात्रै हो कि जति बेला त्यो प्रमाण फेला पर्छ, त्यहाँ संलग्न सहकारीमा संलग्न नभएको व्यक्तिलाई यो यावत तरिकाको यो धरौटी नै धरौटी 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 गराएर एउटा सदायकै भागीदार बनाउने एउटा कहीँ प्रपञ्च त भएको छैन, यो एउटा झल्किरहेको छ।
भन्न खोजेको यदि रवि लामिछाने दोषी नै हुन् भने उनलाई सिधै थुनामा हालिदियोस्, होइन भने यो धरौटीको नाटक चाहिँ नगरोस् भन्ने हो।
सुरुमा यो मुद्दा के भएको, सहकारी ठगीमा गएको। सहकारी ठगी त्यसलाई मात्रै भनिन्छ जो सहकारीमा सञ्चालक समिति छ, अध्यक्ष छ, त्यहाँ सदस्य छ, त्यहाँबाट लोन लिएको छ र त्यसले सहकारीलाई हानि नोक्सानी पारेको छ। यति छोटो परिभाषा होइन सहकारी ठगको। तर कहाँ रवि लामिछाने सहकारीमा संलग्न छ? सहकारीमा संलग्न नभएको मान्छे कसरी सहकारी ठग हुन्छ? यो मुद्दा अन्त डाइभर्ट गरियो होइन।
त्यसो भए धरौटी किन माग्यो?
सहकारीको विषयमा हो धरौटी किन मागियो यो प्रश्न, किनभने उनीहरूले सरकारले के गर्यो, सम्पत्ति शुद्धिकरण के अरे सङ्गठित अपराधमा लगेर मुद्दा अन्ततिर डाइभर्ट गरियो भनेको संसदीय छानबिन समितिको जुन प्रतिवेदन छ त्योभन्दा बाहेकको मुद्दामा लगेर यिनीहरूले अदालतमा मुद्दा हाले। यो मुद्दा किन हालियो यही सन्देह छ, यही एउटा शङ्कास्पद छ, यही एउटा अलिकति तपाईँ हामीले यहीँ विश्लेषण गर्नुपर्ने अथवा यहाँ घोत्लिनुपर्ने जरुरी छ र जनताले प्रश्न यो अन्यल बनाएको रहेको छ। म यसमा दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। एक नम्बर, सहकारीको विषयमा यदि रवि जोडिएको भने सदस्य हुनु पर्दैन, सहकारीबाट लोन ल्याएको हुनुपर्छ पर्दैन, त्यो त प्रमाण त सरकारले पक्कै पनि जुटाउनु पर्ने होला, त्यो प्रमाण त जनतालाई देखाउन नै त सक्छ नि त।
अदालतमा मात्र पेश गर्नु अब जरुरी छैन, किनभने यति धेरै बाहिर आइसकेको छ। म तपाईँलाई यसमा स्पष्ट अझै पार्छु। अनि जब त्यो कम्पनीमा गयो पैसा, कुनै अब जीवी राई मार्फत कम्पनीमा गयो, त्यहाँ रवि या अन्य विभिन्न व्यक्तिहरूले प्रयोग गरे, के त्यसमा प्रयोग गर्ने व्यक्ति हरेक तलब खाएको व्यक्तिदेखि लिएर पिएनदेखि लिएर भनौँ जिएमसम्मका सबै व्यक्तिहरूलाई कारवाही गर्दै जाने हो भने त त्यो संस्थाबाट त विभिन्न व्यक्तिहरूले त्यो पैसा प्रयोग गरे हुन्छ नि त। पैसा किन प्रयोग गरिस् भन्ने नाममा कारवाही भयो जस्तो भयो। यो कम्पनीमा पैसा आयो, यो कम्पनीमा आएको पैसा अवैध थियो, यो सहकारी ऐन विपरीत यहाँ आएको पैसालाई प्रयोग गर्ने सबै कारवाहीका भागीदार हुन् भन्दै त्यहाँ भएका त्यो पैसा प्रयोग गर्ने सबै व्यक्तिहरूलाई सयौँजनालाई कारवाही गर्ने त भनेको मतलब त्यो सहकारीको पैसा त एउटा तरकारी किन्ने पसलेले कहाँ कहाँ नि पुगेको हुन्छ, यो हरेक व्यक्ति कहाँ पुगेको हुन्छ, रेस्टुरेन्टमा पुगेको हुन्छ, एउटा डट पेन या कपी कलम किन्ने पसलमा पनि पुगेको हुन्छ। किन यो पैसा तिमीहरूले प्रयोग गरेको भन्ने यही हो उदाहरण। मैले फेरि पनि भन्दैछु, सहकारीको पैसा नल्याएको व्यक्तिलाई सहकारीको मुद्दामा किन लग्यो रविलाई? यही प्रश्न हो। यो प्रश्नलाई उनीहरूले के गरिदिए भनेदेखि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा हालेर उनीहरूले सम्पत्ति जुन संसदको छानबिन समितिको प्रतिवेदन छ, त्यो सम्पत्ति के अरे छानबिन समितिको प्रतिवेदनको विपरीत लगिदियो।
तर त हजुरले भने जस्तो चाहिँ जुन यो मुद्दामा चाहिँ यति धेरै ध्यानाकर्षण हुनुपर्ने पाटाहरू छन्, तर बुद्धिजीवी सर्कल, तपाईँ जस्तो पत्रकारहरू, यो विषयमा यति बुझिरहेका मान्छेहरू पनि सरकार विरुद्ध बोल्यो भने चाहिँ हामीलाई भोलि रोजीरोटी खोसिन्छ भन्ने डरले बोल्दैनन् कि, कानुन विरुद्ध बोल्यो भने हामीलाई नै हाम्रा उल्टा काण्ड निकाल्दैला भनेर बोल्दैनन् कि? जस्तो हजुर स्वतन्त्रता रूपमा बोल्नु भएको छ नि, सबै बोल्न चाहिँ किन डराउँछन् यो विषयमा?
दुईवटा कुरा हुन्छ मिडियामा, एउटा सूचना दिने हुन्छ, एउटा विचार पनि दिने हुन्छ। मिडियाको दुई पार्ट हुन्छन्। सूचना दिने क्रममा त सरकारले के गरिरहेछ, रविजीको अवस्था के छ भनेर दिने एउटा पक्ष हो, त्यसलाई गाली गलौज जुन प्रकारको भइरहेछ यो फेरि गलत हो, होइन? जसले विचार प्रदान गर्छ, जस्तो म पनि समाचार लेख्छु र विचार पनि दिन्छु, समाचार दिनु अलग कुरा हो, मैले मेरो व्यक्तिगत विचार दिनु अलग कुरा हो। व्यक्तिगत विचारमा मलाई यो लाग्छ है, यो अवस्था हो भन्ने कुरा त्यो नितान्त मेरो व्यक्तिगत कुरा हुन्छ, त्यसमा मानिसले आलोचना प्रशंसा गर्न पाउँछ। अब तपाईँले भने जस्तो मिडियामा त्यो किन आएन, एकाध मिडिया बाहेक धेरै रविजी विरुद्ध लागे कि भन्ने छ, त्यो पनि होइन। दर्शकहरूले या सबैले बुझ्नु जरुरी के छ भने मिडियामा आएका सबै कुराहरू एकपक्षीय हुँदैनन्। तपाईँ हामीलाई हरेक कुरा यिनै मेन स्ट्रिमका पत्रिका या टेलिभिजनका पनि हरेक समयका हरेक पाना हरेक त्यो सबै समयलाई हेरौँ, त्यहाँ जस्तो रवि लामिछानेको एउटा समाचार आएको हुन्छ, भोलिपल्ट धनराज गुरुङको पनि आएको छ, किन छानबिन गरिएन भनेर। तर हाम्रो धेरै नजर रवि लामिछानेको विषयको या समाचारमा बढी केन्द्रित भएको हुनाले उहाँ विरुद्ध मात्रै गएको हो कि रविजी विरुद्ध मात्रै गएको हो कि भन्ने लागेको छ, त्यो पनि होइन, हो त्यो पनि होइन।
जस्तो तर समाचारका हेडलाइन र फ्रन्ट स्टोरीहरू त
तर पूर्वाग्रह म यहाँ जोड्दैछु, पूर्वाग्रह रूपमा कसै कुनै मिडियाले रविजी विरुद्ध एकोहोरो एउटै विषयमा एकदम अनावश्यक ढङ्गमा अतिरञ्जित किसिमले समाचार पस्किरहन्छ भने त्यहाँ पक्कै पनि मिडिया बायस भएको छ अथवा पूर्वाग्रह झल्किएको मान्नुपर्छ, होइन?
जस्तो तपाईँलाई विरुद्धमा बोल्न त कुनै पनि कुरा भएन, छर्लङ्ग देखिएको कुरा हो। कान्तिपुर पब्लिकेसन या कान्तिपुरले चाहिँ रवि लामिछानेको निरन्तर खेदो खन्ने र अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ कान्तिपुर अलिकति शान्त भएको पहिलाभन्दा, तर नयाँ पत्रिकाले चाहिँ रवि लामिछानेलाई जुरुक्कै बोकिरहेछ अब अहिले। अब यो समाचार माध्यम या राष्ट्रिय मेन स्ट्रिम मिडिया पत्र पत्रिकाहरूको यो जुन होडबाजी छ, कसैले ठोक्ने कसैले बोक्ने, यो चाहिँ के कारणले हुन्छ? तपाईँ अलिकति सिनियर पत्रकार पनि भएको नाताले सोधेको मैले हो।
गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जब कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरुवा पक्राउ त्यति बेला पर्नुभयो, त्यस पछाडि जनतामा दुईटा धारणा विकास भयो। एउटा के भयो भने कान्तिपुरले इगोको रूपमा पूर्वाग्रहको रूपमा चाहिँ रविजी विरुद्ध मात्रै न्युज लेखाएको छ कि भन्ने भयो, किनभने त्यो रविजी आफैले पनि प्रेस मिटमा कान्तिपुरको नामै लिएर भएको हुनाले एक खालको जनतामा त्यो कुराहरू फैलियो। अर्को कुरा के भइदियो भनेदेखि रविजीले पूर्वाग्रह साँचेरै उहाँको आदेशबाट कैलाश सिरुवा पक्राउ परायो कि यी यावत कुराहरू आएर जनतामा खास गरी समाजमा दुईटा धारणाले विभाजित ल्याइदियो। तर म यो दुवैतर्फ गलत देख्छु। न यी कुनै आग्रह पूर्वाग्रह हुन् हो, यहाँ काहीँ न काहीँ हामीले राजनीतिलाई दुरुपयोग गरेको पनि देख्छौँ, मन्त्रीहरूले पनि त्यो गरेका हुन्छन्। रविजीले कति गर्नुभयो गर्नु भएन त्यो त भविष्यले बताउला या पछि थाहा हुन सक्छ। र कान्तिपुरले कति आग्रहपूर्वक रविजीलाई गिराउनको लागि त्यो समाचार लेख्यो भन्ने कुरा पनि त्यो विश्लेषणको पार्ट हो। तर के चाहिँ हामीले मान्नुपर्छ भनेदेखि आग्रह पूर्वाग्रहबाट यिनीहरूले त्यो गरेका रहेछन् भनेदेखि त आफैले त्यो परिणाम त भोग्नै पर्छ।
जस्तो मेन स्ट्रिम
तर म कान्तिपुरमै विशेष गएँ। कान्तिपुरले व्यावसायिक पत्रकारिताको धर्ममा आज भनौँ न 30 वर्षदेखिबाट एउटा पत्रकारिताको मूल धारमै रहेर काम गरिरहेछ। त्यहीँबाट धेरै पत्रकार अथवा पत्रिका या अरू सङ्घ संस्थाको जन्म भएको छ। अब नेपालको पत्रकारिता अथवा कसरी गइरहेको छ भन्ने कुरा आम जनतालाई के आइरहेको छ भनेदेखि रवि विरुद्ध मात्रै भइरहेछ भन्ने हुन्छ। त्यो पनि भाष्य एउटा गलत हामीले बुझ्न जरुरी छ। किनभने मैले नै 17-18 वर्ष कान्तिपुरमा काम गर्ने क्रममा हामीलाई सम्पादकीय स्वतन्त्रता धेरै कुराहरू थियो। यो सबै यो दर्शकहरूले बुझ्न जरुरी छ। अहिले पनि मलाई लाग्छ त्यस्तो पनि धेरै होइन, तर इगो
तर कान्तिपुर आज यो अवस्थामा चाहिँ ठ्याक्कै बाहिर हेर्दाखेरि त रवि लामिछानेको त प्रतिद्वन्द्वी नै हो कैलाश सिरुवा भन्ने माहौल त देखिया छ नि सर।
भन्ने परेको छैन, ओ माहौल देखिएको छ। त्यो एउटा खालको हल्ला कहीँबाट आयो भनेदेखि, किनभने दुइटैको इगो झल्केको जस्तो देखियो। मैले भनिहालेँ त्यही बेलामा रवि विरुद्धका अथवा रविका विपक्षका समाचारहरू कान्तिपुरमा आउनु र त्यही बेलामा कैलाश सिरुरिया जुन गृहमन्त्री रवि लामिछाने भएकै बेलामा पक्राउ पर्नु, यसले गर्दाखेरि इगोहरूको बिचको लडाइँ हो कि भन्ने देखिया छ।
यहाँ युगोभन्दा माथि चाहिँ अर्को एउटा धार देखियो, राजनैतिक एउटा तह देखियो। जस्तो कैलाश सिरुवा पक्राउ पर्ने तरङ्ग जुन सामाजिक सञ्जालमा छाइसके पछाडि रामहरि खतिवडा लगायतका नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू कैलाश सिरुवा कान्तिपुरको भवनमा नै पुगेको समाचार त तपाईँले देख्नुभयो। हामी भेटघाट गर्न आएका हौँ, बुझ्न आएका हौँ। अब नेपालको आठौँ दल भनेर ऊ बेलामा भनिएको अवस्था पनि थियो कान्तिपुरलाई, र काङ्ग्रेससँग चाहिँ सिरुवा आबद्ध छन् भन्ने पनि कुरा चल्छ। र यो टसल फेरि काङ्ग्रेस यानि कि गगन थापा र रवि लामिछानेको प्रत्यक्ष टसल पनि हामीले देखिएको र उहाँ चाहिँ कैलाश सिरुवाज्यू चाहिँ कङ्ग्रेससँग चाहिँ आबद्ध भएको भन्ने पनि देखिएको। यसमा चाहिँ राजनैतिक बायस पनि देखिएन।
नेपालमा 2046 साल पछाडि जब प्रजातन्त्र आयो, सञ्चार माध्यम र राजनीतिक दलको एकाग्रको एउटा अन्तर्सम्बन्ध धेरै भनौँ न घनिष्ठता छ। त्यो कहाँ गएर घनिष्ठपूर्वक भइदियो भने मिसन पत्रकारिता अथवा राजनीतिक पत्रकारिता गर्ने वा स्वतन्त्र पत्रकारिता गर्ने त्यो 50 र 60 को बिचको दशकमा धेरै जब्बर भनेर गयो। 60 पछाडि राजनीतिक रूपमा पत्रकारिता जोडिने या नजोडिने, त्यसलाई कुन रूपमा हेर्ने भन्ने कुरा अलिकति विश्लेषण हो। त्यसलाई हामी व्यवसाय पत्रकारिता भन्छौँ। व्यवसाय पत्रकारितामा बामी सर्दै गर्दा त्यति बेला कान्तिपुरले नै यो उचाइ प्राप्त गरेको हो। त्यो क्रममा कान्तिपुर नहेरिकन समाचारको विश्वास हुँदैन है, कान्तिपुर हेर्नुपर्छ भन्ने एउटा जनतामा पर्दै गयो।
तर त्यति बेला तिनीहरूले भ्रम नै फैलाएको भए पनि साँचो भन्नुपर्ने अवस्था थियो, सामाजिक सञ्जाल थिएनन्।
मैले यहाँ जोड्दैछु, नेपालको राजनीतिक परिवर्तनमा काहीँ न काहीँ सञ्चार माध्यमको भूमिका भयो। यस हिसाबले पनि के हो भने नेपाली कङ्ग्रेस या अन्य दलका नेताहरूलाई, खास गरी पुराना दल, हामी यिनलाई मूलधारका पनि भन्छौँ, पुराना दलका नेताहरूलाई सञ्चार माध्यमप्रति हुने आक्रमण वा दबाब यो सही हुँदैन है भनेर उनीहरू पुगे। तर अहिले र हिजोमा फरक थियो भन्ने कुरा यी नेताहरूले बुझ्न जरुरी थियो। किनभने जब यो सामाजिक सञ्जाल र डिजिटलको प्लेटफर्म आयो नि, यति धेरै फराकिलो भएर आइसके पछाडि कुनै पनि पार्टी पक्षधर या कुनै पनि दबाब या आक्रमणबाट अब सञ्चार माध्यम आफैमा कति ठिक छ बेठिक छ भनेर भन्नै जरुरी छैन। जनताले स्वतः मूल्याङ्कन गर्छन् भन्ने कुरा नेताहरूले बुझ्नु पर्थ्यो। तपाईँले भने जस्तै ती नेताहरू सञ्चार माध्यममा गएर त्यो अफिसमा गएर त्यसरी दिँदाखेरि जनतामा एउटा के भने ए काङ्ग्रेस पक्षधर अथवा यिनै पुराना दल पक्षधर, यिनै दलहरूका चाहिँ यिनीहरू निकट रहेछन् कि भन्ने चाहिँ एउटा परेको हो। तर मलाई जहाँसम्म लाग्छ त्यो उनीहरूको सदाशयता या सहानुभूतिको लागि गयो होलान्। तर कान्तिपुरले व्यवसाय धर्म छोड्नु हुँदैन भन्ने हामीलाई अहिले पनि लाग्छ। तर राजनीतिक दलले के बुझिदिए भनेदेखि अहिले पनि हामी उनीहरूलाई बचाउनुपर्छ भन्ने, बचाउने जनताले हो, दलले होइन।
जस्तो तपाईँ ठ्याक्कै 18 वर्ष कान्तिपुरमा काम गर्नुभयो, त्यति बेला सम्पादकीय स्वतन्त्रता थियो भन्नुभयो होइन? जस्तो त्यो बेलाको सम्पादकीय स्वतन्त्रता अहिले कान्तिपुरमा छ जस्तो लाग्छ?
केही न केही फरक पक्कै छ तपाईँले भने जस्तै। किनभनेदेखि पहिला व्यावसायिकता एउटा एकरूपता थियो। एकरूपता भनेको थियो कि तपाईँको मिडिया राम्रो चलेको छ, विज्ञापन राम्रो आउँथ्यो। मिडिया राम्रो नचलेको त नआउने कुरो भएन। तर अहिले के भयो भने एउटा विज्ञापनको बजार छरिएको छ। अनि त्यो मिडियामा अब व्यवसायीकरण त बिस्तारै के भयो भने बाङ्गिँदै बाङ्गिँदै यो समाजको अन्य फ्याक्टरतिर गयो नि त, सामाजिक सञ्जालतिर गयो, युट्युबतिर गयो, विभिन्न ठाउँमा गयो। अनि के भइदियो भनेदेखि विज्ञापनले धान्न नसक्ने अवस्था भयो, जसले गर्दाखेरि सम्पादकीय स्वतन्त्रता अहिले अलिकति कमजोर भएको हो कि तपाईँले भने जस्तो त्यो सङ्केत चाहिँ म पाउँछु।
जस्तो कुनै बेलामा समाचार एउटा अन्तर्वार्ता लिनकै लागि 4 लाख 5 लाख तिरेर जानु पर्थ्यो भन्ने कुराहरू आउँछन् विभिन्न व्यक्तिहरूबाट। त्यो अवस्था वास्तवमै थियो कि थिएन?
पहिला मिसन पत्रकारिता हुँदाखेरि त्यति बेला पनि पत्रकारितामा पत्रकारहरूलाई किनबेच अथवा मिडियालाई उपयोग दुरुपयोग जे जे गर्नुपर्ने थियो, तर दैनिक पेपर बेसिकली अलिकति व्यवसायीकरण थियो अन्तर्राष्ट्रिय रूपमा पनि, किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा बिबिसी, सिएनएन त्यही बेलामा प्रवेश भयो। त्यति बेला धेरै प्रभावकारी बिबिसी थियो र त्यो नेटवर्कले पनि काम गरेको। त्यही 60को दशकमा नेपालमा टेलिभिजन र रेडियोको धेरै उदय भयो। किन त्यो उदयले पनि अलिकति के भइदियो भने एउटै मात्रै मिडियाको भर नपर्ने भएको हुनाले मानिसले रोजी रोजी मिडियामा समाचार हेर्न, सुन्न या पढ्न पाउने भए। त्यो भएको हुनाले अलिकति व्यवसायीकरण त्यो बिचमा भयो। तर अहिले आएर तपाईँले भने जस्तै सम्पादकीय स्वतन्त्रता या हिजोका मूलधारका पत्रकारिता गइरहेकाहरू अहिले मिडियामा जो एउटा सङ्कटको अवस्थामा, आर्थिक सङ्कट भनौँ, सरिरहेका छन्, उनीहरूलाई काहीँ न काहीँ चाहिँ यसले ठेस पुर्याएको छ, जसले गर्दाखेरि यी मूलधारका 12 भाइ मिडिया भनेर जसरी सामाजिक सञ्जालमा आइरहेको हुन्छ नि, त्यो यी मूलधारका मिडियाहरू अथवा यी भनेका राजनीतिक दल जस्तै खराब हुन् भन्ने कुरा सामान्य जनताहरू परेको छ। त त्यति धेरै नेपालको पत्रकारिताले आफ्नो व्यवसाय धर्म छोडेको जस्तो मलाई लाग्दैन है। फेरि
जस्तो रवि लामिछाने त पत्रकारिताबाटै आएको, तपाईँहरू त एउटै पृष्ठभूमिको मान्छे पनि हो र तपाईँहरू एक हिसाबले नजिक पनि भएको मान्छेहरू हो। जस्तो 12 बाई मिडिया भनेर रवि लामिछानेले नाम तोक्दै गर्दाखेरि चाहिँ पत्रकारिता क्षेत्रमै भएको मान्छे भएको कारणले तपाईँलाई सोध्दैछु, त्यो भित्रका 12वटा मिडिया त्यस्तै हुन्?
मिडियाको कुरा गर्नु पर्दाखेरि नेपालको टेलिभिजन, रेडियो र पत्रिकाको पृष्ठभूमि अलिकति फरक छ। 2060 सालसम्म पत्रिकामा काम नगर्ने, पत्रिकामा समाचार नलेख्ने, पत्रिका अथवा पत्रकार भनेको त्यो हुन्थ्यो, पत्र भनेको कागज, कागजमा नलेख्ने व्यक्ति पत्रकार हुँदैन थियो। हेर्नुहोस् है, टेलिभिजन या रेडियोतिर काम गर्नेहरूलाई त्यो सञ्चारकर्मी अथवा त्यही रूपमा टेलिभिजनकर्मी भनिन्थ्यो। पछि आएर त्यसलाई परिभाषा बदलेर संसारभरि नै जुनसुकै मिडियामा काम गऱ्यो भने त्यसलाई पत्रकारको रूपमा परिभाषित गरियो। र टेलिभिजनको त्यति बेला अहिले पनि नेपालमा, अहिले तपाईँले याद गर्नुभयो भने धेरै टेलिभिजनमा अहिले पनि व्यवसाय पत्रकारिताको अहिले पनि खाँचो छ, धेरै टेलिभिजनमा अहिले पनि खाली नै छ। हेर्नुहोस्, अहिले पनि एउटा पत्रकारको गुण भएको, मैले त्यो गुण भनेको सिप, दक्षता, योग्यता भएको पत्रकार कि त पत्रिकामै छ कि त अनलाइनमा छ। अनलाइन पनि व्यवसायीकरण भएर आएका छन् नि त। तर पत्रिकामा त्यो किन भइदिएको भनेदेखि नि अहिले पनि लेखौँ न भन्ने हुन्छ। तर टेलिभिजनमा के भयो भने दुई तिनवटा कुराले काम गर्छ। एउटा त भोइस हुनु पऱ्यो, अर्को लेख्ने। अब लेख्ने कति पनि भएन भने भोइस मात्र भएर पनि त्यो टेलिभिजनमा राम्रो पत्रकार भएर अहिले चिनिएको छ। तर पत्रकारको अथवा पत्रकारिता क्षेत्रले परिभाषा त्यसरी गर्दैन, लेख्नै जान्नुपर्छ, अक्षर चिन्नै पर्छ, केही न केही विषयवस्तुको नलेज हुनुपर्छ भन्ने छ।
जस्तो
तर नेपालमा त्यो अब जस्तो रविजीहरूले प्रोग्राम चलाउनु भयो, रविजीको बेसिकल्ली पत्रकारिताभन्दा उहाँको परोपकारी काममा बढी केन्द्रित भयो, जसले गर्दा सजिलै जनताको मन जित्या हो। हेर्नुहोस्, त्यो परोपकारी काम समाज दुखी पीडितहरूकोमा केन्द्रित भयो, किनभने उहाँ आफैले पत्रकार पनि म पत्रकारै होइन पनि भन्नुभयो होइन, किनभने त्यो उहाँको एकदमै त्यो महानता नै मान्छु, जसले गर्दा टेलिभिजनमा उहाँले टेलिभिजनको माध्यम मार्फत समाजका समाज सुधार र परोपकारी काम गर्नुभयो, त्यसकारण उहाँ लोकप्रिय हुँदै जानुभयो। र खैर पछिल्लो पटक त हामीले टेलिभिजनमा काम गरेकोलाई पनि पत्रकार मान्छौँ, रेडियोमा काम गरेकोलाई पनि पत्रकार मान्छौँ, इभन अहिले अब सबै अनलाइन युट्युब सुट्युबको लागि पत्रकार मान्छौँ। त्यो भएको हुनाले यो एउटा वर्गीकरणको हिसाबले हेर्दाखेरि नेपालको पत्रकारिता अहिले आएर जसरी छरिएको छ, कम्तीमा दुधको दुध पानीको पानी छुट्याउने गरी दर्शकले अथवा पाठकले, सम्पूर्ण व्यक्तिहरूले, नागरिकले अहिले चाहिँ यो नेपालको यो पत्रकारिता, यो आएको समाचार गलत छ, यो ठिक छ भन्ने विषयमा बहस चाहिँ सिर्जना भएको छ।
तर मेन स्ट्रिमभन्दा आजको न्यू स्ट्रिम मिडिया छ जुन, मेन स्ट्रिमभन्दा न्यू स्ट्रिम नै मूलधारमा देखिन्छ आज।
हो,
हामीले मेन स्ट्रिम भनेर जसरी टेलिभिजनहरूलाई, पत्र पत्रिकालाई भन्छौँ, तर आजको न्यू स्ट्रिम नै मेन स्ट्रिम बनेको अवस्था पनि छ एउटा पाटोबाट हेर्दा। र एक्स्ट्रा पोटेन्सियलको हिसाबले हेर्दाखेरि पनि सहजै हात हातमा पुग्ने र अलिकति विश्वासिलो मान्न थालेको जनताले चाहिँ न्यू स्ट्रिम मिडियालाई नै छ। यो विषयमा तपाईँको भनाइ के छ?
तपाईँले यो कुरा भनेपछि मलाई एउटा कुराको याद आयो। सन् 2017मा अमेरिकाको न्युयोर्कमा विश्वभरका मुख्य मिडियाका सम्पादकहरूको सम्मेलन थियो, विश्व नै सम्मेलन थियो। त्यसमा एउटा निचोड निस्किएको थियो। अब हामी सम्पादकीय छौँ, हामी सम्पादकीय भूमिकामा छौँ, तर अन्तिम सम्पादक त फेसबुकको जुकरबर्ग अथवा मार्क जुकरबर्गले गरिरहेको अवस्था हुने भयो। किनभने हरेक समाचारहरू फेसबुकमा नहालिकन या त्यो सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग नगरिकन मानिसले पढ्दै नपढ्ने भए भनेपछि त अन्तिम सम्पादकको सामाजिक सञ्जालको मालिकहरू भए भनेर भनेको थियो। त्यस्तै जस्तो यहाँ आउने क्रममा नै जब बिबिसीमा समाचार आउँछ, फेसबुकमा त काहीँ न काहीँ लिङ्क जोडिएको हुन्छ। नेपालमा पनि सबैभन्दा ठुलो मिडिया हाउस कान्तिपुर, कान्तिपुरको पनि सोझै स्क्रिनमा या हातमा पत्रिका लिएर त पढ्ने जमाना गइसक्यो। त्यो त काहीँ न काहीँ सामाजिक सञ्जालको प्लेटफर्मबाटै हामी पढ्छौँ या सुन्छौँ या हेर्छौँ। त्यो भएको हुनाले तपाईँले भने जस्तै त्यो प्लेटफर्म, त्यो मैदान त सामाजिक सञ्जालै हो। सामाजिक सञ्जालको तपाईँले भने सूचना पाउनको लागि त अहिले कुनै अभाव छैन नि त। जति बेला कान्तिपुरले सूचना हाम्रो अधिकार भनेर ठाउँ ठाउँमा बोर्ड टाँग्थ्यो, अहिले सूचनाको लागि यो सामाजिक सञ्जालको प्लेटफर्म यति फास्ट आउँछ, तपाईँको पत्रिकामा या अनलाइनमा या टेलिभिजनमा आधा घन्टापछि आउने त्यो सूचना 5 सेकेन्डमै सामाजिक सञ्जालमा कुनै एउटा बाटोमा हिँडिरहेको अथवा एक्सिडेन्टमा भइरहेको प्रत्यक्षदर्शी आइरहेको हुन्छ। त्यस कारणले तपाईँले भने जस्तै सामाजिक सञ्जाल र मिडियाका यी दुवै एकअर्काका परिपूरक हुन्, दुवैको भूमिका अति नै महत्त्व छ।
जस्तो
विश्वसनीयताको हिसाबले मूलधारको मिडियाले एउटा भूमिका खेल्नै पर्छ, किनभने त्यहाँ अनेक कोणबाट व्याख्यात्मक तरिकाका समाचार त आउँछन्, फिचरहरू आउँछन्। तर सूचनाको लागि
तर विश्वसनीयताको हिसाबमा त आज मूलधारका मिडियामाथि नै विश्वास छैन जनताको, त्यो अवस्था त सिर्जना बन्यो नि। यिनीहरू त पैसा खाएर गर्दा रहेछन्, यिनीहरू त नेताका झोले रहेछन् भन्ने आमूल जनताका कमेन्टहरू हुन्छन्।
त्यो एउटा
यसले त मूलधारे भनिएकाहरूलाई त जुन तपाईँले अघि कुरा गरे, हामीले कुरा गरे अनुसार 12 भाइ भनियो, आज 12 भाइप्रति त जनताको 12% पनि विश्वास छैन नि।
यो आवेश कहाँबाट आएको भनेदेखि नेपालमा पुराना दलहरू अथवा मूलधारका दलले जब काम गरेनन्, भ्रष्टाचारलाई संस्थागत गरे, त्यो पुराना दलहरूप्रतिको रिस पुराना मिडियाहरूप्रति नै गयो होइन। मिडियाको त्यहाँ कति भूमिका थियो थिएन त्यो आफ्नो ठाउँमा छ। अब मानव उदाहरणको लागि पुराना दलहरूका यिनै मन्त्रीहरूका नेताहरूका हामीले समाचार छाप्छौँ उनीहरूका भाषणका, तर तल गाली मिडियाले नै खानु परेको छ। कारण के भइदिएको भनेदेखि यी मिडिया, यी नेताहरू मात्र खराब होइनन्, यी मिडिया पनि खराब भए, यी पत्रकार पनि खराब भए, यी पत्रकारहरू यस्तै झोले भनिदिए। यी जस्तो म आफैको कुरा गरौँ, यो कुनै पनि दलमा म आबद्ध छैन नि त, न मलाई कङ्ग्रेसप्रतिको रुचि छ, न कम्युनिस्ट या कुनै दलप्रति रुचि छैन। यिनका भएका घटनालाई हामीले दिन्छौँ नि, तर तल गाली हामीले पनि खानु परेको छ। कारण के भयो भने दलहरूप्रतिको घृणा त्यो मिडियातिर पनि फर्किएको अवस्था छ। र सामाजिक सञ्जाल बरु ठिक है, सामाजिक सञ्जाल बरु ठिक, यी मूलधारका मिडियाहरू त यिनै पुराना दलहरूका यी झोले हुन् भन्ने एउटा भाष्य तयार गरियो। यो गलत कुरा हो।
त्यसो दर्शकले
किनभनेदेखि मिडिया, पत्रकार अथवा हामीले पनि समाजको उत्तरदायित्व भूमिका निर्वाह गरेका छौँ, जसले गर्दा कतिपय गलत सूचनाहरू दर्शकले पाइरहेको बेलामा पनि हामीले यो गलत हो, यो सही हो भनेर त हामीले त सूचना त दिइरहेका छौँ नि त।
जनता अलिकति मैले यत्रो बेर त तपाईँसँग प्रश्न गरेँ, यो प्रश्नको अन्तिम निचोड खासमा के हो भन्दा मैले के को लागि यो सोधिरहेको थिएँ भन्दा पछिल्लो समय जुन नयाँ धारका न्युज स्ट्रिमहरू, नयाँ मिडियाहरू आए, YouTube platform, Facebook platform, Twitter लगायतका कुराहरू आए, यही सामाजिक सञ्जालले नै बालेन शाहलाई मेयर बनायो, यही सामाजिक सञ्जालले नै रवि लामिछानेलाई 21 सिट दिलायो, यही सामाजिक सञ्जालले नै नयाँ नयाँ व्यक्तिहरूको उदय भयो र आजको नेपालको राजनीतिमा केही निखारता आउन खोजिरहेको छ भने सामाजिक सञ्जालले पक्कै छ। आजका शीर्षस्थ नेताहरू या पुराना भनिएका मूलधारे दलहरू भनौँ, उनीहरू त यो सामाजिक सञ्जालसँग त अत्यन्त डराएको अवस्था छ नि, छैन?
राजनीतिक परिवर्तनमा दुई तिनवटा भूमिकाहरू हामी देख्छौँ। कि राजनीतिक परिवर्तनको लागि एउटा हतियार उठाउने युद्ध नै गर्छ होइन, त्यो हामीले नेपालले पनि भोग्यो। अर्को हुन्छ एउटा आन्दोलन जो सडकमा निस्केर प्रत्यक्ष रूपमा सशरीर उठेर होइन, र अर्को हुँदो रहेछ पछिल्लो पटक मिडियाका प्लेटफर्महरूलाई प्रयोग गरेर। जस्तो यो पनि एउटा आन्दोलन हो। यो अहिले भइरहेको सामाजिक सञ्जालको उभार आएको छ नि, क्रिया प्रतिक्रिया विरोध समर्थनका जुन जुन कुराहरू आएछन्, तपाईँले भने जस्तै 79 सालको स्थानीय चुनावमा बालेन शाहको जित, काठमाडौँको जित भनेको त मिडियाकै कर्नरबाट अथवा यिनै सामाजिक सञ्जालका प्लेटफर्मका हरेक स्थानबाट भएको छ होइन।
नत्र बालेन शाहलाई कसले चिन्ने?
किनभने यो पनि एउटा रेभोल्युसन भन्छ नि, क्रान्ति हो, आन्दोलन हो। त्यो क्रान्ति आन्दोलन मैले भने तीन प्रकारका, एउटा हतियार उठाएर, एउटा सडकमा चर्का नारा लगाएर या आन्दोलन गरेर, अर्को यो मिडियाका जुन अहिलेको डिजिटल प्लेटफर्म छ अथवा यो सामाजिक सञ्जालको प्लेटफर्म छ यसलाई उपयोग गरेर रहेछ। त्यो उपयोग गरेर तेस्रो विकल्पमा अहिले नयाँ शक्तिहरू, नयाँ नेताहरू उदय भए, जो बालेन शाह, इभन रवि लामिछाने लगायत होइन हो।
पुराना दलहरूको रवि लामिछानेमाथिको प्रहार जुन छ यो पनि यसमा हामीले जोड्न सकिन्छ सामाजिक सञ्जालमाथि पनि, किनभने पछिल्लो समय अत्यन्त लोकप्रिय बनिरहँदा रवि लामिछाने अब 84को निर्वाचन नजिकै छ, 84को निर्वाचनमा चाहिँ यसरी नै अगाडि बढ्दै गयो भने भोलिको दिनमा हामीलाई क्लिन स्विपै पारेर नयाँ दलहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त हुँदैन, अन्य नयाँ दलहरू जन्मिएलान्, हामीले निमिटान्न पार्छन् है। त्यही भएर बेलैमा ठेगाना लगाउनुपर्छ, यसलाई सबक सिकाउनुपर्छ ताकि भोलि नयाँ व्यक्तिहरू चाहिँ सामाजिक सञ्जालबाट नजन्मिउन् र हाम्रो भाग खोज्न नआउन् जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो हाम्रो भाकोस नआएका भनेर, त्यो भनेर छेस्के लगाउनको लागि चाहिँ रविलाई त्यसको पात्र बनाइयो कि यसलाई मियोको रूपमा प्रयोग गरियो कि भन्न सकिन्छ सकिँदैन?
हो, मूलधारका मिडियाहरू, खास गरी ती मूलधारका मिडियाहरू कहीँ न कहीँ त्यो मैले अघि जोडिएको छ भनेको थिएँ नि, ती मूलधारकै दलसँग जोडिएको कहीँ न कहीँ पाइयो। जसले गर्दाखेरि के भने मनोवैज्ञानिक रूपमा अहिले पनि मूलधारका दलहरूमा त्यो एउटा भाष्य अथवा त्यो साइकोलोजिकल्ली उनीहरूमा डर के छ भनेदेखि यही तरिकाले हामी गयौँ भने अथवा यही स्पेस यिनीहरूलाई दियौँ भने पक्कै पनि हामीलाई गाह्रो पर्छ भन्ने भयो। म यहीँ जोड्न चाहेँ, अहिले रवि लामिछाने जुन हिरासत मुक्त भए पनि जुन एउटा बन्धनमा अथवा अदालती प्रक्रियाको घेराभित्र भइरहेको अवस्था छ, यदि रवि लामिछाने बाहिर आएर बोल्न पाउने अथवा अहिले भर्खरै कुनै कार्यक्रम गर्न पाउने, सभा गर्न पाउने भने तपाईँलाई लाग्छ कि भनौँ न केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको सभामा बढी मान्छे जालान् या रवि लामिछाने? पक्कै पनि रवि लामिछानेको सभामा जान्छन्। के होला कसो होला हुडुडी छ जनतामा। अहिले पनि कस्टडीमा जाँदा या यो कानुनी कटघरामा उभिँदै गर्दा रवि दोषी हो भन्ने जनतालाई अहिले पनि छैन। सरकारले नियोजित रूपमा अथवा पूर्वाग्रह प्रतिशोध साधेर फसाइरहेछ है भन्ने छ।
तर सुरुवाती चरणमा जसले ठग भन्थे उनीहरू पनि भन्न डराइसकेको अवस्था हो।
उनीहरूलाई पनि के भयो भने यो मुद्दालाई अन्त डाइभर्ट गर्न, अन्त यसलाई चाहिँ लैजानको लागि मुद्दा नै अर्को लगाइयो भन्ने जनतामा परिसकेको अवस्था छ। खै यो अदालती प्रक्रिया भएको हुनाले हामी यसमा नजाउँ, तर पनि मैले देखेको के चाहिँ हो भनेदेखि नयाँ शक्तिहरू, नयाँ दलहरू रविजीहरूप्रति आशा झन् बढ्दै गएको छ। पुराना दलहरूप्रतिको विश्वास जनतासँग टुट्दै गएको हामी पाउँछौँ। सञ्जालको प्लेटफर्ममा तल आउने क्रिया प्रतिक्रिया त समर्थन हुन्थ्यो नि। उदाहरणको लागि प्रधानमन्त्री अस्ति बिरामी हुनुभयो, बिरामी भएर हामीले नि समाचार छाप्यौँ, तल आउने प्रतिक्रिया कति नैराश्य थिए, कति विरोध थिए होइन।
अश्लील।
त्यस्तो प्रकारको जुन आएको क्रिया प्रतिक्रिया छ नि, त्यसले जनतामा कति धेरै अन्तर्मनबाट यी दलहरूप्रति कति धेरै आक्रोश, कति धेरै वितृष्णा रहेछ, यी नेताहरूप्रति कति घृणा रहेछ। कुनै पनि एउटा न्युज आउँदा, कुनै पनि एउटा नेताको विषयमा बिरामी भएको भन्ने विषयमा आउँदाखेरि त्यहाँ एउटा भनौँ न सहानुभूतिका कहीँ पनि पाइँदैन।
त्यसो भए अर्को पाटोबाट भन्दा रवि लामिछाने विरुद्ध रचिएको चक्रव्यूहमा स्वयं पुराना दलहरूका शीर्षस्थ नेताहरू परे।
अब यो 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 हो, यही कन्टिन्यू यही खालको सिलसिला 84सम्म जोडियो भने परिणाम कहाँ आउँछ? तपाईँले भने जस्तै, किन परिणाम जनताको त हामीले 79 सालको चुनावमा देख्यौँ, कहीँ न कहीँ स्वतन्त्र भएका व्यक्ति अथवा नयाँ आएका नेताहरूले भोट पक्कै पनि बढी ल्याएका हुन्, कतिले त चुनावै जिते होइन। यो 84 सालमा जाने अवस्था सिर्जना हुने बित्तिकै पुराना दलहरू, खास गरी मूलधारका भन्छु म, मूलधारका दलहरूलाई त चुनौती छ। यसमा बठ्याइको भूमिका त प्रचण्डजीले खेलिसक्नु भएको छ। प्रधानमन्त्री नै नभए जस्तो गरेर मै नै नयाँ हुँ, मैले अब माओवादीप्रतिको आकर्षण बढ्यो भनेर उहाँले बठाइ खेल्नु भएको छ। सत्तामा भएका जुन कङ्ग्रेस एमाले छन् उनीहरूलाई त्यो भन्ने नैतिकतालाई किन दिइरहेका छन्, सत्ता चलाइरहेका छन्। तर त्यो भएको हुनाले तर यिनीहरू सबै दोषीको भागीदार कङ्ग्रेस, एमाले, माओवादी तिनटै हुन्। किनभने हामीले यो 17-18 वर्षमा सबैभन्दा बढी त माओवादीले सत्ता चलाएको छ। एमाले, कङ्ग्रेस यी तिनवटालाई, माओवादी, एमाले, कङ्ग्रेस तिनवटाले पालै पालो सत्ता त चलाएका हो नि त। 17-18 वर्ष चानेचुने समय होइन। मुलुक बनाउनु 5 वर्ष काफी छ। हामीले कयौँ मुलुकहरू हेर्न सक्छौँ। 35 वर्ष, मात्र 35 वर्षमा संसारकै सबैभन्दा धनाढ्य भनेको त्यो मुलुकका सबै जनताको पर क्यापिटल इन्कम सबैभन्दा हाई बनाएर लैदियो दक्षिण कोरियाले। भनेको 5 वर्षमा उनीहरू माथि उक्लिसकेका थिए। हामीले साउथ एसियाकै हेरौँ, मालदिप्सकै हेर्नुहोस्, अहिले सबैभन्दा बढी, युरोपको भन्दा सबैभन्दा प्रति व्यक्ति आए सबैभन्दा बढी छ होइन।
त्यसो भए नेपालका नेताहरूले गर्न नचाहेको हो कि भिजनै नभएको हो कि गर्नै नचाहेको हो?
5-7 वर्षकै अवधिमा भुटानलाई हेरौँ होइन, यिनीहरूले गर्न नचाहेको भिजन किन हुँदैन? तपाईँको हरेक देश यिनीहरूले घुमेर आएका हुन्छन्, हरेक देशको भ्रमण गरेका हुन्छन्, त्यहाँ घुमेर मात्रै आउने हो, सिकेर आउनु पर्दैन। त्यहाँ त्यो मुलुकको कसरी विकास भएको छ? हामी यति धेरै नेताहरूको गुलाम बन्यौँ। यो गुलामबाट जनता मुक्त हुनुपर्छ र यो अर्को यो नेताले गरेन भने अर्को विकल्प त खोज्नै पर्छ। त्यो खोज्नको लागि कम्तीमा पनि यो मुलुक बनाउन त नेता चाहिन्छ। त्यो चाहिनको लागि त नयाँ विकल्पको लागि त जनताले रोजिसकेका छन्। कुनै न कुनै आउँछ, भोलि बालेनले गरेन अर्को आउँछ, रविले गरेन अर्को आउँछ। तर कम्तीमा पनि बालेन र रवि त परीक्षण नभएका नेता हुन्। यसलाई परीक्षण भएकोमा भन्न मिल्दैन। आफ्नै स्वतःस्फूर्त आफ्नै सम्पूर्ण अधिकार प्राप्त गरेर रविले त शासन चलायो होइन। त्यसकारणले रवि लामिछानेहरूलाई पूर्ण अधिकारसहितको शासन दिने बित्तिकै यो मुलुकमा परिवर्तन आउँछ भन्ने त जनताले आशा गरेका छन् नि त। त्यही कुरा अहिले खोजिरहेका छन् र पुराना दलहरूले रवि लामिछानेमाथि पूर्वाग्रह साँचेर यो अदालती प्रक्रियामा झन्झट लगाइरहने, धरौटीको भारी बोकाइदिइरहने, जताततैको धरौटीको भारी बोकाउँदै र जनतामा एउटा नकारात्मक फैलाउने भन्नेतर्फ लगिरहेछन्।
तर 2.25 करोड धरौटी अहिलेसम्म मागिसक्यो, अझै 2-3 वटा अदालत बाँकी छन्। यो अवस्था बन्दै गयो भने त 65 लाख 60 लाख हुँदै 1 करोड, अब अर्को ठाउँमा 2 करोड 3 करोड माग्न नसक्ने अवस्था बन्ला र?
पहिलो कुरा त के छ भने यिनीहरूले नयाँ प्रयोग गरिरहेछन्। जसरी अहिले अब हुन त न्यायपालिकालाई हामी स्वतन्त्र भन्छौँ या स्वतन्त्र रूपमा न्यायपालिकाले काम गरिरहेछ भन्छौँ, त्यो हाम्रो भनाइ मात्रै हो। नेताहरूले पनि त्यही भन्छन्, त्यो नेताहरूको भनाइ मात्रै हो। तर अदालत अहिले पनि हामीले स्वच्छ पाउँदैनौँ। यो अदालतप्रतिको मानमर्दन होइन मैले भनेको कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। कुनै पनि मुलुकमा राजनीतिक दलमा आबद्ध भएको व्यक्तिलाई न्यायाधीश बनाइँदैन, तर नेपालमा अहिले पनि बेन्चमै बस्नुहुन्छ पूर्व सांसदहरू। पूर्व सांसद भनेको कुनै पार्टीको नेता थियो।
जस्तो हजुरको एउटा ठ्याक्कै याद आयो, प्रधान न्यायाधीश जो हुनुहुन्छ गगन थापाले कुनै बेलामा हामी एउटै स्टेजमा बसेको नेपाली काङ्ग्रेसको दाइ हो प्रधान न्यायाधीश भनेर त क्लियरली भन्नुभएको छ। अब यसमा चाहिँ के भन्ने? अब
अहिले पनि सर्वोच्च अदालतमा भएका जति पनि न्यायकर्मीहरू छन्, सबै त नभनौँ, अधिकांशहरू कुनै न कुनै पार्टीमा जोडिएका छन्। त्यति मात्रै होइन, नेपालमा बार एसोसिएसन छ, त्यो बार एसोसिएसन यो दल यो दल प्रजातान्त्रिक समूह प्रगतिशील समूह बाँडिएको छ। त्यो दलहरूको के भने भातृ सङ्गठन जस्तो भएको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले पनि जो जो न्यायमूर्तिहरू हुनुहुन्छ काहीँ न काहीँ तिनीहरू कोही जस्तो पूर्व सांसदहरू छन्, नेपाली काङ्ग्रेसका पूर्व सांसद, एमालेका पूर्व सांसद, त्यो अहिले न्यायकर्मी छन्। अब मैले यहाँ सबैलाई दोष दिइनँ, कतिपय न्यायमूर्तिहरूमा उनीहरूमा स्वच्छ न्यायको अभ्यास अथवा न्यायलाई हामीले चाहिँ सही ढङ्गले दिनुपर्छ, पीडितको पक्षमा दिनुपर्छ, पीडकलाई सजाय हुनुपर्छ भन्नेमा पनि उनीहरू जिम्मेवारी बोझ छ। त्यो भनौँ न त्यहाँ इभिडेन्सको आधारमा उहाँहरू जानुहुन्छ। तर सबै त्यसरी जान्छन् भन्ने हामीले देखेकै छैनौँ। मैले भनिहालेँ त्यसको क्रस भनौँ न अलिकति हेऱ्यो भने त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले काटिरहेको हुन्छ, हामीले त्यो देखिरहेको छौँ।
नेपालको पोलिटिकल सिस्टम भन्दा चाहिँ ब्युरोक्रासी नै खराब हो त्यसो भए।
यो भनेको के हो भने नेपालमा न्यायाधीश नियुक्ति गर्ने जुन प्रणाली छ यो नै खराब छ। न्यायाधीश नियुक्तिमा जहिले पनि के गर्नुपर्छ, क्षमताको आधारमा, योग्यताको आधारमा, नम्बरको आधारमा गर्नुपर्छ, न कि पार्टीको भागबन्डाको आधारमा होइन। अहिलेसम्म भागबन्डाको आधारमा मात्र भएको छ। यो भागबन्डाको आधारमा आरोप त लाग्यो त, विभिन्न न्यायाधीशले केही फैसला गर्यो, चित्त बुझेन भने यो फलानु न्यायाधीश फलानु दल निकटको त भन्ने आरोप लाग्छ नि, कारण यो हो। खैर ती न्यायाधीश कुनै दल निकट नहोलान्, स्वस्थ कुनै दलमा आबद्ध नभएका न्यायाधीश पनि त छन् नि त, उनीहरूलाई पनि त आरोप लाग्यो। एकजनाले गर्दा सबैले त्यो दाग अथवा त्यो भागीदार बोक्नु परेको छ। त्यसकारण नेपालको न्यायालयप्रति भरोसा टुट्दै टुट्दै जानुको कारण दलहरू सबैभन्दा जिम्मेवारी छन्। किन त्यो न्यायाधीश नियुक्तिमा त्यो कानुन, त्यो हामीले प्रणाली विकास गर्न सकेनौँ? त्यस कारणले नै अदालतप्रति आलोचना बेला बेलामा आउनुको कारण अदालतकै आफ्ना कमजोरीहरू छन्।
भनेपछि यसको बारेमा चाहिँ वैचारिक बहस किन हुँदैन,
वैचारिक बहस हुन्छ कहिले कहिले, वैचारिक बहस होइन, बाहिर आउने बित्तिकै के छ भने अदालतका कुनै पनि विषय सार्वजनिक मञ्चबाट उठाउन नपाउने भन्ने हाम्रो कानुनमा उल्लेख छ, कानुन नै त्यस्तो बनाइएको छ।
बाहिर आउँदैन? जस्तो अदालतको अवहेलना मुद्दामै दिनेश त्रिपाठी विरुद्धै
लगायत थुप्रो होइन त्यसरी अदालतमा मुद्दा खेपिरहेछन्। त्यस कारणले मलाई लाग्छ नेपालको यो सिस्टम या कानुनलाई रिफर्म गर्न जरुरी छ। म अझ अब म त्यो भन्ने पक्षमा छु। यो मैले मात्रै होइन, आम व्यक्तिहरूलाई त्यो महसुस भएको छ। किनभनेदेखि नि हामीले जब सही ढङ्गले न्यायाधीश नियुक्ति गर्ने बित्तिकै यो सबै प्रक्रियाहरू ठिक ठाउँमा आउँछ। किन न्यायाधीश जब न्यायमूर्ति हो नि त, उसको सो विवेकमा, एउटा मानिसको विवेकमा कैयौँ पीडित व्यक्तिहरूको जीवन त्यहाँ अडिएको हुन्छ। यदि उसले सही विवेक पुर्याएन भने ती पीडितको जीवन बर्बाद हुन्छ। त्यो बर्बाद गर्ने वा बर्बाद नगर्ने भनेर उनीहरूको जीवनलाई माथि उठाउने जिम्मा एउटा व्यक्तिमा हुन्छ। त्यो व्यक्तिले विवेक गुमायो भने के हुन्छ? त्यसकारणले म सम्मानित अदालत, सम्मानित न्यायमूर्तिहरूलाई के भन्न चाहन्छु भनेदेखि कम्तीमा पनि हिजोको त्यो पृष्ठभूमिलाई भुलेर अहिलेको न्याय क्षेत्रलाई, अहिलेको न्यायको विषयलाई मात्र ध्यान दिएर काम गऱ्यो भने अलिकति तय विषयको हुन्छ कि भन्ने कुरा जनताले त्यो नै अपेक्षा गरेका छन्।
जस्तो समाचारको हेडलाइनमै आयो, रवि लामिछानेको जुन मुद्दामा बहस गरिरहेका सरकारी वकिलहरू छन् उनीहरूले सरकारको दबाब र प्रभावमा भनेर एउटा पत्रिकामै समाचार आयो। अब के भन्ने, अब सरकारी वकिलहरू नै यसरी प्रभाव र दबावमा पर्ने हो भने त भोलि सामान्यभन्दा सामान्य जनताहरूलाई त मर्नुपर्ने अवस्था आउँछ। अब यो कानुन या संविधानै संशोधनको कुरा उठिरहेछ, हुन जरुरी छ कि छैन?
एउटा अभियुक्तको पछाडि लस्करै लाएर सरकारी वकिलहरू किन जान्छन्? यो प्रश्न त जन्मियो त। किनभनेदेखि नि भन्नुपर्ने हरेक जिल्ला सरकारी वकिलको कार्यालयमा दुई चारजना त सरकारी वकिल राखेको छ, तलब दिएर राखेको छ।
त्यहाँ लाखौँ करोडौँको भाग मिल्छ।
त्यो जिल्ला सरकारकी वकिलको कार्यालयमा भएका वकिलहरू नपुगेर महाधिवक्ता काठमाडौँबाट समेत गएको हामीले देख्यौँ।
यो त कास्कीको नजिर हो।
किनभने यो लर्को लाएर किन गइयो, किन लर्को लाएर गइयो? जस्तो अभियुक्तकै विषयमा सरकारको तर्फबाट भन्नुपर्ने विषय त एउटा दुईवटा वकिलले सम्पूर्ण रूपमा ल्याइहाल्छ, कुरा विषय ल्याइहाल्छ, त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ चिढाउने प्रकारको झन् बढी त्यसलाई अनावश्यक अतिरञ्जित पार्ने तवरबाट किन वकिलहरू, सरकारी वकिलहरू यो लाइन लगाएर बहस गर्न जान्छन्? यो प्रश्न त उठायो त। जसले गर्दाखेरि निजी क्षेत्रका जुन जुन वकिल छन् उनीहरूको पनि लर्को लाग्न सुरु गर्यो, जसले गर्दा मुद्दा छिटो छरितो रूपमा फैसला या आदेश आउन सकेन, लम्बिएको लम्बियै छ नि त। हामी लम्ब्याउने काम किन गर्छौँ भने अदालतको हाम्रो यो एउटा भुत्ते प्रवृत्ति भयो।
भनेको
त्यो भुत्ते प्रवृत्ति हटाउनको लागि कम्ती पनि सरकारले भन्नु पर्यो, दुईजना वकिलले बहस गरेर सकिहाल्छ, अर्को विपक्षीबाट पनि दुईजनाले गरेर सकिहाल्छ। यसलाई आज हामी टुङ्ग्याउँ, एक खालको निचोडमा पुर्याउँ, थुन्चेक बहस पनि यो यति घन्टाभित्र गरौँ भन्न सकिँदैन। किन हामी सधैँभरि एउटा उखान छ नि त, श्राद्ध गर्दा बिरालो बाँध्ने, किन त्यो सधैँ प्रक्रिया गर्छौँ? अलिकति आधुनिक पद्धतिमा जाउँ न। किन त्यो अदालतले, हाम्रो कानुनको सिस्टमले, हाम्रो यो न्याय प्रणालीले किन त्यो विकास गर्न सकेन? यो प्रश्न त उब्जियो त।
भनेको अन्ततोगत रवि लामिछानेलाई अन्तिममा गएर धरौटी तिराउने तिराउने अन्तिममा लगेर जेलमै हाल्ने सम्मको चलखेल भएको हुनसक्छ।
यिनीहरूले सक्दैनन्, यिनीहरूले प्रयास चाहिँ गर्छन्। यिनीहरूले किन सक्दैनन्? जब जेल जाने अथवा थुनामा पठाउने प्रयास यिनीहरूले गरिहाल्यो भने म अदालततिर गइनँ, सरकारको त मैले भने अदालतको कानुनी पाटोतिर म बोल्दै भन्दिनँ, तर यो राजनीतिक प्रतिशोध भएर आइरहेको भएको हुनाले यहीँतिर हामी केन्द्रित हौँ। यदि थुनामा पठाउने या जेल पठाउने भन्ने बित्तिकै देशभरिबाट जनता उठ्नेछन्, जाग्नेछन्। अहिले त यो कानुन सक्दैनन्, किन अहिले त पर्ख र हेरको अवस्थामा छन्।
सरकारले प्रहरीले थेग्न सक्दैन,
कानुनले के भन्छ, अदालतले के गर्छ, पर्खाउनु त भनिरहेछन्। जब त्यो भिड उठ्छ नि, अब आशा मर्यो, न्यायबाट वा न्याय पाइँदैन, न्यायका ढोकाहरू हाम्रो लागि बन्द भए, रविजीप्रति एउटा अन्याय भयो, पूर्वाग्रह साँचियो, प्रतिशोध साँचियो भन्ने जनतामा पर्ने बित्तिकै स्वत उठ्छन्। हेर्नु न तपाईँ अहिले पनि जुन कि अदालतको न्याय प्रक्रिया चल्दै गर्दा स्वत मान्छेहरू त्यसै भिड लागिरहेको हुन्छ, एउटा कुनै पनि नेताप्रति भिड लागेको हुन्छ। अहिले पुराना नेता जुन जुन कार्यक्रममा जान्छ त्यहाँ त उनीहरूलाई गाली या कहीँ न कहीँ केही हुने हो कि भौतिक आक्रमण गर्ने हो कि भन्ने मात्रै अवस्था सिर्जना भएको छ। तर रविजी कहीँ जहाँ निस्कने बित्तिकै फुलमाला लिएर स्वागत गर्छन्, किनकि पुराना दलहरूप्रति त आशा हुनै छोड्यो, जनताको आशा मरिसक्यो। कम्तीमा पनि यिनै नयाँले केही गर्छन् कि भन्ने होला, कानुनी रूपमा कमजोरी, दोषी अथवा केही न केही होला। तर एउटा कुरा हामीले बुझ्न जरुरी छ नि, यी पुराना नेताहरूभन्दा त रविजी खराब होइन नि त। पक्कै पनि रविभन्दा त पुराना नेताहरू धेरै गुणा बढी भ्रष्ट छन् नि त। व्यक्तिगत कमी कमजोरी रविजीका होलान्, हुन सक्छन्, तिनलाई सुधार गरेर जान्छु र यो मुलुक बनाउँछु भनेर आए त हो त रविजी, होइन?
जसरी
यही केसमा पनि म तपाईँलाई जानकारी गराउँ, यही सहकारी केस पनि मन्त्री भएर सहकारी केस त आएको होइन, मन्त्री भएर यो पैसा ल्याएको त होइन।
रत्नाकर डाकु पनि वाल्मीकि बनेको कथा त छ होइन?
हिजो मिडिया सञ्चालन गर्ने क्रममा पार्टनरबाट आएको पैसाहरूको सन्दर्भमा अहिले मुद्दा खेपिया भनेको रविजीले हो, आफैले पैसा पनि त ल्याएको होइन, कहीँ पनि के छैन नि त। त्यो भएको हुनाले मन्त्री भइसक्यो, राजनीति गरिसके पछाडि के गर्यो भन्ने प्रश्न त उठ्छ नि। भनेको राजनीति गरे पछाडि त रविजीले सबैभन्दा राम्रो गरेका छन्, यी नेताहरूले भन्दा राम्रो गरेका छन् भनेदेखि त भोलिको भविष्यको आशावादी हुने ठाउँ त रविजीको छ। जनताको काहीँ न काहीँ जोडिएको छ, बालेन रविजीहरूसँग काहीँ न काहीँ जोडियो। भलै मैले भनिहालेँ, यो पटक पटक भने हो, राजनीतिक रूपमा नै भनेको नीतिगत रूपमा, सैद्धान्तिक रूपमा यिनीहरूमा अलिकति परिपक्वता आउन चाहिँ जरुरी छ। तर सदाचार र भ्रष्टाचारको तुलो राख्ने हो भनेदेखि पुराना दलहरू निकम्मा भइसक्यो, उनीहरूको भ्रष्टाचारको तुलो धेरै गह्रुङ्गो भइसक्यो, धेरै भारी भइसक्यो। सदाचार त कम्तीमा यिनै रवि लामिछानेहरू नै छन्, यिनीहरू नै सदाचारको पृष्ठभूमिबाट अगाडि बढ्छन् भन्ने मैले देखाएको छु।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, मलाई पनि दुई चार शब्द यहाँले म राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।